यहाँहरू सबैजनालाई थाहा छ, हामीले परमेश्वरको वचन कुन चाहिँ विषयमा कहाँबाट हेरिराखेका छौँ सबैजनालाई थाहा छ होला। हामी सबैजनालाई थाहा छ नै, हात उठाइदिनुहोस् त तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट। हुन्छ, हामी त्यही विषयवस्तुलाई निरन्तरता दिनेछौँ। अनि यो एकदमै आशिषमय परमेश्वरको जीवित वचन, जसलाई चाहिँ हामी मण्डली सबैजनाले नै यसरी मनन गरौँ र परमेश्वरको इच्छा अनि योजना बुझौँ भनिकन जसरी हामी आशाको घर प्रभुसँग समय बिताउँदैछौँ। हुन्छ, म तपाईँहरूको माझमा आजको वचनको विषयतर्फ जानेछौँ। वचनको निम्ति प्रार्थना भइसकेको छ र वचनको शीर्षक त यहाँहरूलाई थाहा छ, हामी धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। है, येशू ख्रीष्टले जब यो शिक्षा जुन समयमा जुन व्यक्तिहरूलाई जुन तरिकाले दिँदै हुनुहुन्थ्यो, अनि नै येशू ख्रीष्टको आज मुख्य आशय अनि उद्देश्य चाहिँ आज यी वचनबाट आज के सिकाउन चाहनुहुन्थ्यो अनि त्यही कुराहरू हेर्दै अनि यो वचन चाहिँ जो पवित्र आत्माले आज तपाईँ अनि हामीलाई पनि दिँदै हुनुहुन्छ, दिइराख्नु भएको छ, अनि त्यसलाई चाहिँ आज हामीले कसरी हेर्ने। अनि गएको समयमा मैले जब यो विषय सुरु गरेँ त्यतिखेर हामीले यो दया भन्ने चिज है एकदमै महत्त्वपूर्ण रहेछ। अनि यसलाई अर्को कृपा भन्ने शब्द पनि भनिएको छ। अनि मैले याकुब 2:13 पद हामी यहाँ पढेको थिएँ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजयी हुन्छ। अनि हामीले यही विषयलाई चाहिँ अब कसरी हामीले आशिषको रूपमा के कसरी चाहिँ लिने भन्ने विषयमा भन्ने सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई यो जब वचन पढ्दाखेरि चाहिँ यसरी पढ्नुपर्ने रहेछ, यसरी अध्ययन गर्नुपर्ने रहेछ, यस्तो प्रश्नहरू चाहिँ हामीमा आउनुपर्ने रहेछ भनेर मैले भनेको थिएँ होइन। अनि त्यही प्रश्नहरूको उत्तर चाहिँ गएको समयमा हामीले पाइराखेका थियौँ र अरू प्रश्नको उत्तरहरू पनि अब आउने समयमा हेर्ने कोसिसहरू गरौँ है। अनि प्रश्नहरू थियो, दयावन्त भनेको के हो है? येशू ख्रीष्टले धन्य दयावन्तहरू भनेर भन्नुभयो, तर त्यसमा दयावन्त भनेको चाहिँ के हो? अनि त्यसको अर्थ यहाँहरूलाई हामीले बताएका थियौँ, हामीले सँगै सिक्ने काम गरेका थियौँ। अनि दयावन्त मानिसहरू चाहिँ कस्ता हुन्छन्, अनि यहाँहरू कतिजनाले यो विषयमा आफ्नो धारणाहरू राखिसक्नु भएको थियो। र हामीले अर्को चाहिँ हामीमा दयावन्त हृदय कहाँबाट या कसरी आउँदछ र यही प्रश्नहरूको उत्तरहरू चाहिँ गएको समयहरूमा हामीले हेर्ने कोसिस गरिराखेका थियौँ है। अनि अरू प्रश्नहरू पनि, कस्तो व्यक्तिले मात्र दया देखाउन सक्दछ है? दयावन्त हृदय भएकाहरूले सधैँ दया देखाउन सक्दछन्? अनि के दयावन्तहरूले मात्र दया पाउने हो? अनि यही प्रश्नहरू चाहिँ हामीमा जब येशू ख्रीष्टले भन्नुभएको छ अनि भनेको त्यो वाक्यसँग चाहिँ हामीले यी प्रश्नहरू गरेर उत्तरहरू खोजौँ भन्ने उद्देश्यले जसरी मैले यहाँहरूलाई राख्दै थिएँ। हामी कसरी दयावन्त हृदय हामीमा कहाँबाट आउँदछ? अनि येशूले दिनुभएको शिक्षा अनुसार हामीले विशेष गरी 2 हप्ता नै बितायौँ र 2 हप्तामा नै सिकेको चाहिँ विशेष गरी आज साँच्चै नै हामीले यो 7 पदमा भनिएका कुराहरू हो। तर यो 7 पदमा जुन चाहिँ दयावन्त हुनेहरू भनेको छ, अनि त्यो दयावन्त त्यो हृदय चाहिँ कहाँबाट आउँछ भन्दाखेरि पद 3बाट हेर्नुपर्ने कुरा चाहिँ हामीले हेर्दै थियौँ है। पहिला हामीमा आत्मामा दीन हुनै पर्यो होइन। अनि आज 4 अनुसार हामीमा शोक गर्ने हृदय हुनै पर्यो। अनि हामी नम्र, 5मा नम्र भएर अनि त्यसकारण धार्मिकतामा आज तृप्त भइसकेपछि अनि आज हामीमा चाहिँ दया भन्ने कुरा चाहिँ आउँदो रहेछ भन्ने सन्दर्भमा पास्टर छिरिङले आज भन्दै हुनुहुन्थ्यो है। माथिको 4वटा कुराहरू नभइन्जेलसम्म हामीले तेस्रो यो पाँचौँ कुरा चाहिँ आज हामीले अनुभव गर्न सक्दैन रहेछौँ भनिकन भन्दै हुनुहुन्थ्यो। अनि म एकदमै आशिषित हुँदै थिएँ त्यहाँ त्यो वचनबाट। अनि त्यतिखेर नै मलाई परमेश्वरसँग समय बिताउँदै गर्दा पाएका आशिषहरू पछि हामी पास्टर छिरिङ र हामी फेरि पछि समय बिताउँदै थियौँ अनि आशिषहरू हामीले पाएका आशिषहरू चाहिँ बाँडचुँड गरिराखेका थियौँ र म एकदमै आशिषित भएको थिएँ गएको हप्ताको वचनबाट। अब हामीले आज पनि विशेष गरी एउटै प्रश्न है, कसले या कस्ता व्यक्तिले दया देखाउन सक्दछ है?
कसले या कस्ता व्यक्तिले दया देखाउन सक्दछ अनि कस्ता व्यक्तिहरूले चाहिँ दया पाउनु पर्दछ? यो सन्दर्भमा म तपाईँहरूलाई एकछिन मौका दिन्छु, उत्तर दिनकै लागि हो। अनि तपाईँहरूले अनम्युट गरेर अनि बताइदिने कोसिस गर्नुहोस् है। र कसले या कस्ता व्यक्तिले चाहिँ दया देखाउन सक्दछन्, तपाईँहरूको उत्तर के हुन सक्छ?
जय मसीह।
जय मसीह।
अनि दया अनि नम्र अनि हामी शुद्धै हृदय हुनेहरू अनि त्यसपछि परमेश्वरको वचन अनुसार उहाँको आज्ञा पालन गरेर हामी भित्री रूपमै एकदमै धर्मी मानिसहरूले मात्रै त्यो व्यक्त गर्न सक्दछ, दयावानहरू। अनि हाम्रो एकदम नम्र भएर क्रोधित भन्ने कुराहरू हामीमा हुनु भएन। अनि झुट बोल्ने र नराम्रो काम गर्नेहरूबाट बचेर अनि हामी प्रभुको वचनमा विश्वासका साथ उहाँमा लीन हुनेहरूले मात्रै त्यो प्राप्त गर्न सक्दछ।
हुन्छ, शङ्करज्यूलाई एकदमै धन्यवाद र एकदमै उहाँ नै हुनुहुन्छ विशेष गरी हाम्रो मण्डलीमा एकदमै सोधेको प्रश्नको समयमा एकदमै मजाले उत्तर दिनुहुने हुन्छ। विशेष गरी हामी हाम्रो शङ्करज्यूलाई हामी ताली बजाएर हामी धन्यवाद दिउँ। अनि विशेष गरी हामी यो प्रश्नको उत्तरहरू मिलिसकेको छ र उहाँले पनि फेरि भन्नुभयो र हामीले अझै यसलाई फरक तरिकाले अझै राम्रोसँगले हेर्नलाई हामीले प्रश्न गरिराखेको है। अब कस्तो व्यक्तिहरूले चाहिँ दया पाउनु पर्दछ होला जस्तो लाग्छ? धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन् है। दयावन्त भन्नु बित्तिकै आज त्यस्तो व्यक्ति जसले दुईटा व्यक्तिलाई अर्थाउँदछ होइन। एकजना चाहिँ दयावन्त, दया गर्ने, तर अब अर्को त्यहाँ दया पाउने छैन भनेदेखि कोही पनि दयावन्त भएर कामै छैन होइन। तर दया पाउने जहाँ छ अनि त्यहीँनिर चाहिँ दयावन्त हृदय हुनेहरूको भ्यालु, त्यसको मूल्य, त्यसको आवश्यकता हुँदछ। त्यसकारण अब कस्तो व्यक्तिहरू जसले चाहिँ दया पाउनु पर्दछ, जहाँ चाहिँ हामीले आफ्नो अस्तित्वहरू पाउन सक्दछौँ होला होइन। अनि अब तपाईँहरूलाई मैले फेरि पनि प्रश्न, कस्ता व्यक्तिहरूले चाहिँ दया पाउनु पर्दछ? हाम्रो शङ्करज्यू बाहेक अरूहरूले उत्तर दिने कोसिस गर्नुहोस् त।
जय मसीह सबैजनालाई। अघिको दयाको कुराहरूमा आउँदाखेरि चाहिँ मलाई चाहिँ यहाँनिर चाहिँ यस्तो लाग्छ, हामीले दयाबन्द हुनुलाई, दया पाउनुलाई चाहिँ अनि परमेश्वरको मुख्य कुरा भनेको परमेश्वरको वचन नै हो। हामीसँग गलाती 5:22 र 23 नभएसम्म हामीसँग दया आउनु गाह्रो छ होइन। अनि फेरि हामीमा सबैभन्दा ठुलो कुरो अनि हामीसँग अनि परमेश्वरले दिनुभएको फल अनि 9वटा फल छँदैछ, त्यो फललाई बाहिर निकालेर फलाउन आवश्यकता छ। अनि त्यस पछाडि मैले खोज्दै जाँदाखेरि चाहिँ प्रकाश 22 अध्यायको 1 र 2 चाहिँ यसरी लेखेको छ। अनि तब तिनले मलाई अनि फस्टिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाएर त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकहरूको बीचमा बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू अनि दिइरहन्थ्यो। अनि त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। आमेन। अनि यही जसरी हामीले दयाबन्द पाउनलाई चाहिँ परमेश्वरको वचन पढ्नुपर्छ। जब परमेश्वरको वचन पढ्छ अनि दया चाहिँ हामीले नम्र, दया, धैर्यता, संयमहरू सबै परमेश्वरबाट आउँदछन्। जब हामीले वचन पढ्छ आउँछ, यसरी नै परमेश्वरको सिंहासनबाट बगेको किनार त्यो नदी जब नदीले भिज्छन् अनि हामीमा दया हुँदछन् भन्ने कुरो चाहिँ मलाई आशिष लाग्यो। अनि जब हामीले वचन पढ्दैन दया पाउन सक्दैन। दया पाउनुलाई चाहिँ हामीले अगाडिको कुराहरू अनि शोक गर्नु जरुर छ। अनि दीनता हुन, आफूले आफूलाई नम्र बनाउनु अनि एकदमै जरुर छ हामीले। अनि मत्ती लूका 14:33 अनुसार चाहिँ हामी सबैले हामीसँग भएको सबै कुरा नत्यागिकन परमेश्वरको येशू ख्रीष्टको चेलो हुन सक्दैन भनेर वचनमा लेखिएको छ। अनि सबै कुरा हामीसँग भएको फ्याँकेर अनि उहाँद्वारा बगेर आएको नदीलाई हाम्रो जीवनमा अनि बग्नु दियो भने मात्रै हामीले दया पाउँदछ भन्ने जस्तो मलाई लाग्यो। अनि अहिलेको अझ हजुरले सोध्नु भएको प्रश्न अनुसार चाहिँ कस्तो व्यक्तिलाई दया भन्दाखेरि चाहिँ आज हामीले वचनमा लेखेको छ। अनि किनभने हामीसँग फर्काउन सक्नेलाई हामी सहयोग नगरौँ होइन अनि भनेर, अनि जसलाई चाहिँ हामीले सहायता गर्नु पर्दछ जसले हामीलाई फर्काउन सक्नुहुन्न होइन। परमेश्वरको वचनद्वारा हामीले अरूलाई एकदमै सहायता गर्यो अनि प्रार्थना सहित सहायता गर्ने, उहाँहरूलाई चिन्ता फिक्री भइरहेको अवस्थामा हामीले एउटै बोली बोलेर पनि उहाँलाई शान्त पनि दिनु सक्यौँ भने त्यो कुरा हामीलाई फर्काउन सक्दैन, उहाँले पैसा तिर्नु सक्दैन। अनि त्यही नै दया हो जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद।
दिदीको उत्तरमा दया पाउने व्यक्ति चाहिँ त्यस्तो हो जसले चाहिँ फेरि हामीले दिएको कुरा फर्काउन सक्दैन होइन।
जय मसीह। कस्ता व्यक्तिले दया पाउनु पर्दछ भन्ने शीर्षकमा चाहिँ जो परमेश्वरलाई चिनेका छैनन् र चिनेर पनि आफ्नो हृदयमा रित्तिएका छन् र संसारले त्यागेको छ, त्यस्ता मान्छेले चाहिँ दया दिनुपर्छ भन्ने चाहिँ मेरो प्रश्न।
एकदमै छोटो अनि एकदमै मिठो जवाफ हुन्छ। अरूहरू कसैलाई? म अगाडि जान्छु र आज हामी यही सन्दर्भमा म एकदमै भोर्लिँदै थिएँ र जब मलाई एउटा वचन आयो र जुन चाहिँ वचन अस्तिदेखि प्रभुसँग म एकदमै त्यो वचन पाइसकेपछि अनि एकदमै प्रभुसँग समय बिताउँदै थिएँ, आनन्दै थिएँ। म त्यही वचनबाट आशिष यहाँहरूको माझमा बाँड्न चाहन्छु। विशेष गरी म यहाँ प्रेरित 3:1-10 है, र यो वचन यहाँहरूमध्ये कसैले पढिदिनुहोस् र हामी यही वचनबाट आज आशिष हेर्नेछौँ। हुन्छ, तपाईँहरूले बाइबल छ भने बाइबल खोलेर पढिदिन सक्नुहुन्छ, नत्र स्क्रिनमा हेरेर पनि।
पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरबाट जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखि एकजना लङ्गडालाई मानिसकहाँ बोकेर ल्याउँदथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यस भिख माग्ने माग्यो र यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूलाई केही पाउने आशा गरेर त्यसले ध्यान दिएर हेऱ्यो।
हुन्छ, अब अरू कसै, अर्को एकजना व्यक्तिले, अरू कसैले बाँकी?
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए।
आमेन। तपाईँ अनि आज हामीले हेर्ने विशेष गरी वचन यो खण्ड प्रेरित 3 अध्यायमा यहाँहरूले पाउन सक्नुहुन्छ। र विशेष गरी यहाँहरू सबैजनालाई म धन्यवाद दिँदछु जो जतिजनाले आफ्नो उत्तरहरू दिनुभयो। अनि मैले यही प्रश्न चाहिँ यदि कोही मानिसहरू जम्मा भइराखेका छन् अनि त्यहाँनिर गएर मैले यदि प्रश्न सोधेँ भनेदेखि कस्तो व्यक्ति होला जुन व्यक्तिले चाहिँ साँच्चै नै दया देखाउन सक्दछ भन्दाखेरि चाहिँ के उत्तर आज ती मानिसहरूले देलान् म सम्झिँदै थिएँ है। अनि धेरैजना मानिसले सायद होइन त्यस्तो मान्छे जो एकदमै धनी छ, जोसँग प्रशस्त छन्, तर ती व्यक्तिहरूले चाहिँ सायद यदि उनीहरूमा त्यस्तो मन छ भनेदेखि उनीहरूले दया देखाउन सक्दछन् भन्छ होला जस्तो लागिरहेको थियो। अनि अस्ति एकजनाले मलाई उत्तर पनि दिँदै थियो, जोसँग धन छ त्योसँग मन छैन, जोसँग मन छ त्योसँग धन छैन भन्दै लेखिराख्नु भएको थियो है। अनि दुइटै प्रश्नबाट हामी के देख्दै, त्यो भनाइबाट के महसुस हुँदै थियो भन्दाखेरि चाहिँ वास्तवमा संसारमा धन हुनेछ तर उसको मन छैन भनिसकेपछि अब त्यो व्यक्ति साँच्चै नै दयावन्त हुन सक्छ? सक्दैन है। अब अर्को मान्छे चाहिँ एकदमै मन छ तर अब उसँग धन छैन, अब त्यो व्यक्ति पनि एकदमै दयावन्त हुन सक्छ? कस्तो लाग्छ तपाईँहरूलाई है? धन छ मन छैन, तर मन छ धन छैन। अब ती दयावन्त, एकदमै दया देखाउने दयावन्त व्यक्तिहरू हुन सक्छन्?
दयावन्त हुन सक्छ सर, किनभने उहाँको मान्छेको भित्र हृदय शुद्ध हृदय आत्मादेखि नै दयावान्त भन्ने आउने हो। अनि उसले केही दिनु नसके पनि हरेक सहयोग अरू धन सम्पत्ति दिनु नसके पनि उसले चाहिने आफ्नो आत्मामा आउने, उसको शब्दमा आउने उसहरूबाट उसले दयाहरू जगाउन सक्छ, उसको आनन्द जीवनहरू उसले साटपाट गर्न सकिन्छ।
विशेष गरी शङ्करज्यूले चाहिँ अलिकति हामीले हाम्रो क्रिस्चियन सोच लगाएर भन्नुभयो होइन, तर जुन हाम्रो नेपालीमा एउटा उखान छ, धन हुनेको मन छ होइन, मन हुनेको धन छैन। अनि यो दुइटै वाक्यांशको एउटै सार चाहिँ के हो त, विशेष गरी सांसारिक पर्सपेक्टिभबाट, सांसारिक दृष्टिकोणबाट भन्यो भनेदेखि आशा भनेको कसैमा पनि छैन भन्ने कुरा हो होइन। त्यसकारण अब मन त छ तर धनै छैन भनेदेखि होइन, अब कसैले तपाईँलाई चाहिँ एकदमै तपाईँको दुःखमा साथ दिन खोज्छ, तर अब तपाईँको दुःख, तपाईँको आवश्यकता नै पुरा गर्ने उसको हैसियतै छैन भनेदेखि तपाईँलाई त्यसबाट राहत मिल्छ र? मिल्दैन नि होइन। अनि विशेष गरी हाम्रो सांसारिक कहावत भन्छ होइन, भनाइ चाहिँ छ, जसको धन छ त्यसको मन छैन, तर जसको मन छ त्यसको धन छैन। जसको मतलब हामी त्यहाँनिर चाहिँ एउटा निराशा छ होइन, दया आज साँच्चै नै। अनि दुइटै कुराबाट के हामी पाउँछौँ भन्दाखेरि चाहिँ वास्तवमा दयावन्त हृदय भएकाहरू चाहिँ आज साँच्चै नै छैन, कमै छ, एकदमै कमै छ भन्ने सन्दर्भ हो। र संसारमा हामीले हेऱ्यौँ भनेदेखि त्यही पाउँछौँ। अनि अब त्यहाँनिर चाहिँ के को आधारमा मानिसहरूले त्यो दयालाई डिफाइन गरिराखेका छ भन्दाखेरि चाहिँ त्यस्ता मानिसहरू जो मानिसहरू चाहिँ समस्यामा छन् र आफ्नो आवश्यकता पुरा गरिदिने स्रोतहरूको आधारमा चाहिँ त्यो दया भन्ने कुरालाई चाहिँ मानिसहरूले वर्णन गरिराखेको छ। र म तपाईँहरू मार्फत पनि तपाईँहरूको धारणा बुझ्ने कोसिस गर्दै थिएँ, तर तपाईँहरूले जुन तरिकाले उत्तर दिँदै हुनुहुन्थ्यो अनि मलाई लाग्दै थियो है तपाईँहरू सबैजना चाहिँ साँच्चै नै आज परमेश्वरको वचनमा आज भिज्नु भएको छ, जसको कारणले गर्दाखेरि तपाईँहरूसँग यो र अहिले मण्डलीमै हामी यहाँ मध्ये कतिजनालाई पनि यो प्रश्नै साँच्चै सोध्यौँ र भनेदेखि तपाईँबाट आउने जवाबहरू अलिकति केही भिन्न चाहिँ व्यक्ति अनुसार हुनसक्छ होला। अनि अब आउनुहोस्, हामीले यो जुन चाहिँ वचन हेऱ्यौँ र यो वचनमा अब हामीले प्रश्न सोध्न थालौँ अघिको जस्तै है। अघि हामीले जसरी मैले प्रश्न सोधेको थिएँ, अब त्यही प्रश्नको उत्तर खोज्ने क्रममा अब हामीले अरू बाइबलका खण्डहरू हेर्यौँ र अब आज यो खण्डमा अब यहाँनिर चाहिँ के छ, माथि हेऱ्यौँ भनेदेखि पत्रुस र यूहन्ना भन्ने व्यक्ति छ। अनि अब तपाईँले समय हेर्नुहोस्, कति बजी? दिनको 3 बजी। यो चाहिँ के हो? विशेष गरी यहुदी चलन अनुसार त्यो समयमा मन्दिरमा प्रार्थनाको समय हो र जुन बेलामा चाहिँ मानिसहरू के गर्थे भन्दाखेरि चाहिँ सबै आफ्नो घरबाट मन्दिरमा आउने गर्दथ्यो र मन्दिरमा उनीहरू के को निम्ति आउँदथे भन्दाखेरि चाहिँ परमेश्वरसँग, प्रभु कहाँ आज साँच्चै नै समय बिताउनलाई। र अब त्यो बेलामा त्यो समय चाहिँ धेरैजना मानिसहरू त्यो ठाउँमा आउने भएको कारणले गर्दाखेरि के रहेछ त्यहाँ भन्दाखेरि चाहिँ मन्दिरभित्र पस्ने मानिसहरूसँग भिख माग्न जन्मैदेखि एकजना लङ्गडो मानिसलाई बोकेर ल्याउँथे। लङ्गडो मानिस भनिकन एटलिस्ट केही न केही गरेर त हिँड्थे भन्ने कुरा हुन्थ्यो, तर यो व्यक्ति त यस्तो बिघ्न लङ्गडो रहेछ तर कि ऊ आफै हिँड्न पनि नसक्ने र ऊ चाहिँ जहिले पनि त्यहाँ ल्याएर एउटा सुन्दर नामक ढोकामा राखिदिन्थे, किनकि त्यो यरूशलेममा जुन मन्दिर थियो त्यो मन्दिरका अरू चारवटा ढोका थिए र ती ढोकामध्ये एउटा ढोकाको नाम चाहिँ त्यहाँ सुन्दर भनेर भनिएको छ र त्यो ढोकाको अगाडि चाहिँ ल्याएर राखिन्थ्यो। सम्भवतः सायद त्यो ढोका चाहिँ मुख्य ढोका हुनसक्छ जुनमा ढोकाबाट चाहिँ मानिसहरू आउने जाने गर्दथे त्यो मन्दिरमा। त्यही भएकोले है हामीले विशेष गरी घन्टाघरमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा मस्जिद छ है, अनि जहिले पनि शुक्रबार एउटा समयमा त्यहाँनिर चाहिँ मुस्लिमहरूको त्यहाँनिर प्रार्थना हुँदो रहेछ। तर जब त्यो मुस्लिमहरू प्रार्थना गरिसकिसकेपछि बाहिर आउने बेलामा त्यहाँनिर माग्नेको अघि नै लाम लागिसकेको हुन्छ होइन। अनि म एकचोटि त्यहाँनिरबाट आउँदै गर्दाखेरि चाहिँ मैले त्यो दृश्य देखिरहेको थिएँ, माग्ने मान्छे पनि लाइन बसेर क्या, अनि भित्रबाट जो मस्जिदबाट भित्रबाट निस्किन्छन् अनि उनीहरूले चाहिँ ती माग्नेहरूलाई चाहिँ अनि केही कुरा दिँदो रहेछ र त्यो सधैँ दिने र त्यहाँबाट सधैँ पाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर माग्नेहरू भिड लाग्दो रहेछ है। तपाईँहरूले पनि कोही कोही बेला त्यस्तै मौका पऱ्यो भने त्यो अनुभव गर्न सक्नुहुन्छ होला। अनि सम्भवतः यो यरूशलेममा पनि जुन मन्दिर छ जो यहुदीहरूको हो र जुन समयमा यो चलनहरू रहेछ। अनि अब यहाँनिर यो पत्रुस र यूहन्ना के गर्न जाँदैछन्? प्रार्थना गर्न है। अनि अब यही घटना छ। तर अब यहाँनिर पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। कसले भन्दाखेरि चाहिँ त्यो जन्मैदेखिको लङ्गडाले। अनि यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। अनि म यो घटना चाहिँ जब म गएको समयमा प्रभुसँग समय बिताउँदा र गएको शनिबार परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि पनि ठ्याक्कै मलाई यो चाहिँ वचन याद आयो है। अनि त्यतिखेर मैले अनि सम्झेँ, त्यस पछाडि चाहिँ मैले प्रश्न गर्न थालेँ है। प्रश्न चाहिँ विशेष गरी तपाईँ हामीले गर्ने कुरा चाहिँ के हो त भन्दा, कस्ता व्यक्तिहरू थिए पत्रुस र यूहन्ना है। पत्रुस र यूहन्ना व्यक्तिहरू चाहिँ कस्तो थियो त? कि उनीहरू एकदमै धनी पैसा भएको, जसको कारणले गर्दाखेरि सम्भवतः त्यो व्यक्तिले पनि त्यही आशा राखेर चाहिँ उसलाई मागेको हो कि है। अनि अब हामीसँग उनीहरू चाहिँ कस्तो व्यक्ति थियो? अनि मलाई अझै यही हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको पृष्ठभूमि, उनीहरूको ब्याकग्राउन्डहरू होइन, अनि त्यस पछाडि उनीहरूले कसरी त्यो दया, आज साँच्चै नै त्यो माग्ने व्यक्ति जो वर्षौँदेखि त्यो दैलोमा आएर बस्दथ्यो, मानिसहरूले ल्याएर राख्दथे, र त्यो बेलामा जसले जसरी आज साँच्चै नै त्यो दया देखाइकन जुन काम पत्रुस र यूहन्नाले गर्यो र त्यसले उसको जीवनमा के भिन्नता ल्यायो। अनि म जब यो कुराहरू हेर्दै थिएँ, अनि म सम्भवतः त्यो व्यक्ति त्यहाँ एक दिन मात्रै थिएन, धेरै दिनदेखि थियो र अरूहरूले पनि सम्भवतः केही पैसाहरू दिएर सम्भवतः त्यही कारणले गर्दाखेरि चाहिँ उसको भुँडी भरिन्थ्यो होला है। अनि अब जस उसको पेट भर्नको निम्ति सधैँ त्यहाँ आउने काम गर्दथ्यो। तर यहाँनिर दुईजना यस्ता व्यक्तिहरू थिए जुन व्यक्तिले यस्तो अनौठो तरिकाले उनीहरूमाथि आज त्यो व्यक्तिमाथि टिठ्याएर हेऱ्यो र त्यो हेराइले उसको जीवनमा कतितिर चाहिँ कस्तो फरकपन ल्यायो। जब म गएको दिनहरूमा यहाँहरूलाई पास्टर छिरिङले भन्दै हुनुहुन्थ्यो ताकि हामी कसरी एकदमै दयावन्त हुन सक्छौँ। हामी दयावन्त हुनको निम्ति चाहिँ हामी आत्मामा एकदमै दीन अनि आज शोक गर्ने, आज परमेश्वरको नम्र अनि आज परमेश्वरको धार्मिकतामा लाई आज भोकाउने अनि तिर्खाउने व्यक्ति भयौँ भने मात्रै आज साँच्चै नै हामी दया देखाउने हुन सक्छौँ भन्ने सन्दर्भमा जब कुरा गर्दै हुनुहुन्थ्यो र त्यही अनुसार यहाँहरूले अलिकति उत्तर दिनुभयो र वचनको आधारमा पनि। अनि मैले त्यही बेलामा याद गर्दै थिएँ, अनि यस पछाडि मलाई यो वचन याद आयो है। अब यहाँ तर यो दया देखाउने व्यक्ति जो पत्रुस र यूहन्ना पनि हुन्, तर उनीहरूले चाहिँ कसरी दया देखाउँदैछन्, दया चाहिँ कसरी देखाउँदैछ, के उनीहरू साँच्चै नै धनी थिए त भन्दाखेरि यहाँनिर हामीले उसको पत्रुसको भनाइबाटै थाहा हुन्छ। यहाँनिर भन्दछ, तब पत्रुसले भने सुन चाँदी मसित त छैन है। त्यो मान्छे के को निम्ति मात्रै त्यहाँनिर छ भन्दाखेरि त्यही सुन चाँदी, त्यही पैसा, सायद ती व्यक्तिहरू जसले अब केही पैसा दिन्छन् अनि जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ उसको आवश्यकता अनि हरेक कुराहरू चाहिँ टर्दथ्यो होइन। अनि त्यसैको लागि उनीहरू चाहिँ त्यहाँ बस्दथे। अनि मलाई यही वचन एक्ज्याक्टली याद आयो। अनि त्यस पछाडि मैले हेरेँ है, हामी पत्रुस, अब तपाईँहरूलाई मैले बुझाउनुको निम्ति देखाउनको लागि चाहिँ विशेष गरी पत्रुस भन्ने चाहिँ व्यक्ति को थियो त, यूहन्ना भन्ने व्यक्ति चाहिँ को थियो, कि उनीहरू साँच्चै धनी थिए कि थिएनन् कि होइन। अनि हामीले हेर्दाखेरि अभियसली पनि त्यहाँनिर अघि नै पत्रुस र यूहन्नाले भनिसकेको छ, मसित त सुन र चाँदी आज छैन है। अनि भन्ने नै हो भनेदेखि यो पत्रुस जुन चाहिँ बेथेस्दा सहरको एउटा बासिन्दा, उसको नाम चाहिँ एकदमै सिमोन थियो। अनि तपाईँले यो बाइबलका खण्डहरू विशेष गरी यूहन्ना 1:43, 12:21, लुका 5:4 देखि 11 सम्म हेऱ्यौँ भनेदेखि हामी आज उनीहरूको विषयमा केही पाउँदछौँ। यिनीहरू चाहिँ गालिलका मछुवाहरू थिए है। यिनीहरू चाहिँ गालिलका मछुवाहरू। अब एन्ड्रुको भाइ, अब त्योमध्ये तपाईँहरूले कसैले पढिदिनुहोस् त, लुका 5:4 देखि 11 सम्म, लुका 5:4 देखि 11 सम्म।
बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु।
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूको अर्को डुङ्गामा भएको साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गामा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब त्यो देखेर येशूको पाउमा घोप्टे परी सिमोन पत्रुसले भने, हे परमप्रभु, मबाट जाई जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबै साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे।
यहाँनिर पत्रुसको बारेमा र थोरै हामीले यूहन्नाको विषयमा पनि हामी पाउँदछौँ। र पत्रुसको विषयमा चाहिँ यहाँ विशेष यस्तै घटना छ। अनि जहाँनिर चाहिँ त्यहाँनिर उसले कहिले पनि अनुभव नगरेको कुरा त्यहाँ विशेष गरी येशूको कारणले गर्दाखेरि गरेको, र अन्तिममा उसले आफैले भन्दैछ, साँच्चै त्यहाँ तपाईँ त एकदमै धर्मी व्यक्ति हुनुहुन्छ, अचम्म थियो, मेरो जीवनमा कहिले पनि यस्तो भएको थिएन, तर आज अचम्म भयो। अनि अब तपाईँ चाहिँ साँच्चै नै मैले सायद म त एकदमै खराब व्यक्ति भएकैले होला। अनि त्यहाँ पत्रुसले आफूले आफूलाई स्वीकार गरिरहेको छ, म त साँच्चै नै पापी हुँ है। अनि अब यो व्यक्तिले जुन बेलामा जसरी येशूसँग पहिलो भेट हुँदाखेरि चाहिँ यहाँनिर यस्तो भएको घटना हामी देख्दछौँ। अनि अब त्यतिखेर नै येशूले चाहिँ पत्रुसलाई आज भन्दाखेरि म तिमीलाई आज मानिसहरूको के गर्नेछु, जालरी बनाउने छु। अब यूहन्ना अनि पत्रुसको विशेष गरी मैले यो किन हेर्न मन लाग्यो भन्दाखेरि चाहिँ के उनीहरू स्वभावैमा एकदमै दयावन्त आज व्यक्तिहरू उनीहरू थिए। र अनि कतिचोटि आज हामीले अस्ति मैले एउटा प्रश्न गरेको थिएँ, कस्ता व्यक्तिहरूलाई चाहिँ हामी एकदमै दयावन्त व्यक्तिहरू भन्दछौँ भन्दाखेरि तपाईँहरूको धारणा बुझ्न खोजिराखेको थिएँ। र सम्भवतः त्यही प्रश्न चाहिँ यदि हामीले अरूहरूलाई गऱ्यौँ भनेदेखि जुन व्यक्ति एकदमै नम्र छ अनि एकदमै अर्काको दुःख बुझ्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी एकदमै दयावन्त व्यक्तिहरू हामी भन्छौँ भन्ने खालको हाम्रो सबैजनाको धारणा छ। अनि म साँच्चै नै के यस्तै खालको स्वभावहरू चाहिँ पत्रुस र यूहन्नामा थियो त भन्दाखेरि मलाई अलि अगाडि नै त्यो दिमागमा आइराखेको थियो, पत्रुस र यूहन्नामा त्यस्ता कुराहरू थिए त थिएनन् है। अनि विशेष गरी अझै त्यो उसको ब्याकग्राउन्डको विषयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ मैले एक दुईवटा लेखहरू पनि पढेँ र मर्कुस 3:16-18 सम्म त्यहाँ हेऱ्यौँ भने पनि उनीहरूको केही चरित्र अनि स्वभावका चित्रणहरू चाहिँ त्यहाँनिर हामी पाउँदो रहेछौँ। कसैले पढिदिनुहोस् त मर्कुस 3:16-15 सम्म। हुन्छ लाक्पाङजी, तपाईँ मात्रै हुनुहुन्छ, अब एकदम छिटो पढिदिने।
ती 12 प्रेरितहरू यी नै हुन्: सिमोन, जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, जब्दियाका छोरा याकुब र याकुबका भाइ यूहन्ना। उहाँले तिनीहरूलाई बोअनेर्गेस अर्थात् गर्जनको छोराहरू भन्ने नाउँ दिनुभयो। आन्द्रियास, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फायसका छोरा याकुब र थेदियस, सिमोन कनानी।
अनि अब यहाँनिर छ 17मा जब्दियाका छोरा याकुब र यूहन्ना, याकुबका भाइ यूहन्ना, अनि उहाँले तिनीहरूलाई बोअनेर्गेस अर्थात् गर्जनको छोराहरू भन्ने नाउँ दियो। यो बडो अनौठो नाउँ। यो चाहिँ कसलाई भन्दाखेरि यहाँनिर यूहन्नालाई चाहिँ दिएको। अब माथि अघि पत्रुसलाई सिमोन भन्ने नाम दिएको छ र यहाँनिर चाहिँ गर्जनको छोरा। र यो शब्दले के इङ्गित गर्दै थियो भन्दाखेरि चाहिँ यहाँनिर हामी त्यति स्पष्ट बुझ्दैनौँ, तर पछि मैले यसलाई अरू ठाउँहरूमा हेर्दै गर्दाखेरि चाहिँ यसले उनीहरूको स्वभाव अनि चरित्रहरूलाई चाहिँ इङ्गित गरिराखेको थियो, गर्जनको छोरा। र विशेष गरी हामीले उनीहरूको के भन्छ, अब यिनीहरू चाहिँ कुन के थिए त वास्तवमा भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ व्यावसायिक हिसाबले चाहिँ माछा मार्नेहरू थिए दुवैजना नै, गालिलका त्यो बेथसेदाको त्यो ठाउँमा। अनि विशेष गरी मछुवाहरू चाहिँ जो माछा मार्ने नै उनीहरूको व्यवसाय हुनु, उनीहरू जुन समूहमा गर्दछ र उनीहरूले गर्ने क्रियाकलाप, हावभाव, बोली अनि त्यो संस्कार हरेक कुराहरूमा लाई हेरेर विशेष गरी उनीहरूको सामान्यतया स्वभावहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि यहाँनिर कतिजना मान्छेले भन्छ एकदमै कठोर, अशिष्ट, नीच अनि घिनलाग्दो पहिरन लगाउने होइन। अनि अब सधैँ एकै ठाउँमा उस्तै उस्तो मानिसहरू बसेर काम गरिराख्ने भएकोले प्राय बोलीहरू पनि छाडा स्वभावका, तर अब एकदमै बल भएको अनि उनीहरूको त्यो स्वभाव नै एकदमै छिट्टै अझ रिसाउने स्वभावका हुन्छन् भनेर मानिसहरूले भन्दो रहेछ है। अनि विशेष गरी म कोरियामा हुँदाखेरि र त्यहाँनिर कोरियनहरूको साथीहरूले धेरैचोटि उनीहरूको स्वभावको विषयमा कुरा गर्नुहुन्थ्यो। अनि अब एकदमै कठोर है, यिनीहरूको हृदयमा त मुटुक नै छैन जस्तो भन्ने तरिकाले कुरा गर्थ्यो। तर अब अर्को उनीहरूको स्वभाव चाहिँ के भन्दा एकदमै मेहनती है, अनि उनीहरू एकदमै मेहनती, अनि त्यही अनि विशेष गरी त्यो काम गर्ने ठाउँहरूमा चाहिँ विशेष गरी उनीहरूले यस्तो खालको शब्द प्रयोग गर्दो रहेछ, त्यो जुन चाहिँ अनि नेपालीहरूले भन्ने गर्थ्यो, हामीले उहाँ तालिम लिँदाखेरि त जति पनि पढ्यौँ, पढेको त्यो भाषा त यहाँ त व्यवहारमा प्रयोगै हुँदैन रहेछ, अनि यहाँनिर चाहिँ यस्तो खालको भनेर एकदमै निच टाइपको शब्दहरू अनि त्यस्तै खालका बोली वचन व्यवहारहरू चाहिँ गरिँदो रहेछ। अनि सम्भवतः यो सिमोन अनि यूहन्ना जो माछा मार्नेहरू हुन् र जसको समूह चाहिँ त्यस्तै थियो, अनि जुन चाहिँ एउटा कल्चर भनेको चाहिँ त्यति सभ्य कल्चर चाहिँ थिएन, अनि त्यही भएकोले उनीहरूको विशेष गरी बेसिक स्वभावहरू भनेको चाहिँ साँच्चै नै एकदमै तागतिलो, जोसिलो भए तापनि शब्दहरू चाहिँ एकदमै शिक्षित चाहिँ अब थिएन र उनीहरू आज यस्तो व्यक्तिहरू चाहिँ थियो। अब भन्ने हो भनेदेखि साँच्चै नै दया भनिकन जुन संसारका मानिसहरूले जुन तरिकाले डिफाइन गर्छ, जुन तरिकाले वर्णन गर्छ र त्यसको आधार, त्यसको पृष्ठभूमि चाहिँ हामीले यी दुवैमा हामी देख्दैन थियौँ। अब अर्को मानिसहरूले कस्तो व्यक्तिले चाहिँ दया देखाउन सक्छन् भन्दा जुन मानिसहरूसँग चाहिँ साँच्चै नै छ है, उनीहरूसँग केही धन, केही सम्पत्ति छ भनेदेखि चाहिँ उनीहरूले चाह्यो भने दया देखाउन सक्छन् भन्ने खालको मानिसहरूको धारणा हुन्छ। तर अब विशेष गरी पत्रुस र यूहन्नाको विषयमा हामीले हेऱ्यौँ भनेदेखि पत्रुस र यूहन्ना मात्रै होइन तर अरू चेलाहरूको विषयमा पनि हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले के गरेका छन्, आफूसँग भएका सबै कुराहरू छोडेर आज येशूको पछि लागेका छन्। र येशूको पछि पनि उनीहरूले कति वर्ष बिताए भन्दाखेरि चाहिँ 3.5 वर्ष। 3.5 वर्षसम्म उनीहरूले के काम गर्यो भन्दाखेरि चाहिँ येशूको पछि लाग्ने काम नै गर्यो। र हामीले पनि यहाँ 5:11 हेऱ्यौँ भनेदेखि अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए र तिनीहरूले सबै थोक त्यागे र त्यस उहाँको पछि लागे है। सबै आफ्नो व्यवसाय र डुङ्गाहरूलाई छाडेर अनि येशूको पछि लागेको व्यक्तिहरू छ। यिनीहरू सम्पत्ति कमाउनलाई, यिनीहरू धनी हुने काम भएको छैन। तर अब यो पृष्ठभूमिलाई तपाईँहरूले हामीले चाहिँ हेरौँ है। र कोही कोही बेला हामी आफैमा पनि त्यो खालको मन आउँछ। अब कसैलाई देख्छौँ एकदमै दुःख, तर अब त्यो दुःख छ कोही मान्छेलाई, अब यतिखेर सायद हामीले केही दिनु पाए त कत्रो ठुलो राहत हुन्थ्यो भन्ने हामीमा मन हुन्छ। अनि जब हामीमा त्यो मन हुन्छ अनि त्यतिखेर जब हामी आफूलाई हेर्छौँ हामी दिन सक्ने हैसियतकै छैनौँ र जति हामीसँग छ आज मलाई नै पुग्दैन भन्ने खालको आज हामी हुन्छौँ। त्यो भएकोले अनि कतिचोटि आज हाम्रो मन भएर पनि हामीले गर्न सक्दैनौँ अनि कतिचोटि हामी आफै दुखी हुन्छौँ। सम्भवतः हामी त गरिब भएर होला हामीले चाहिँ आज मानिसहरूलाई दया देखाउन आवश्यकता परेकोमा खाँचो सहायता गर्न सक्दैनौँ भन्ने आज हामीमा हुन सक्छ है। अनि विशेष गरी तपाईँहरूले हेर्नुहोस् यो येशूका चेला विशेष गरी पत्रुस र यूहन्ना यिनीहरू दुवै जना है स्वभावैले पनि उनीहरू एकदमै नम्र दया देखाउने खालका व्यक्तिहरू त थिएनन्। अनि अर्को चाहिँ आर्थिक हिसाबमा पनि उनीहरू चाहिँ भन्ने हो भनेदेखि आज जिरो थियो। र अब उनीहरूले कसैलाई देखेर आफूसँग भएका कुराहरूबाट उनीहरूले दया देखाउने क्षमता चाहिँ उनीहरूमा थिएनन् होइन। अनि अब यिनीहरूलाई चाहिँ पछि येशूले चाहिँ के भन्छ, तिमीहरूलाई चाहिँ म मानिस पक्रिने आज मछौडे तुल्याइदिन्छु भनेर चाहिँ भनेको थियो। अब पत्रुस र यूहन्नाले देखाएका अरू स्वभावका विषयहरूमा तपाईँहरूले हेर्नुभयो भनेदेखि हामी के पाउँछौँ बाइबलमा भन्दाखेरि चाहिँ है, विशेष गरी पत्रुसको विषयमा यहाँहरूले हेर्नुभयो भनेदेखि पत्रुसले कस्तो कस्तो खालको स्वभावहरू देखाएको थियो, कसैले भनिदिन सक्नुहुन्छ? अघि तपाईँहरू हामीलाई थाहा छँदैछ है, कस्तो व्यक्ति दयावन्त हुन्छ भन्दा जुन व्यक्तिमा चाहिँ एकदमै त्यो अघि दिदीले भन्दै थियो 9वटा फलहरू, त्यहाँ जुन चाहिँ 9वटा फलहरूमा चाहिँ प्रेम, शान्ति, आनन्द, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, आत्मसंयम भनेर त्यहाँनिर छन्। अब त्यो सबै स्वभावहरू चाहिँ के आज साँच्चै नै पत्रुस अनि यूहन्नामा जब येशूको साथमा हुँदाखेरि थियो त? यहाँहरूलाई के लाग्छ तपाईँ? ताकि येशूको जति पनि पत्रुसको बारेमा हामीले हेर्दाखेरि आज यस्तो खालको व्यक्ति थियो पत्रुस त, एकदमै चञ्चले अनि जे चिजमा नि बढी छिटो हडबडाउने, तर हडबडाउँदै गर्दा मैले के गल्ती गर्छु भनेर उसलाई थाहा पनि हुँदैन थियो। र त्यही कारणले गर्दाखेरि एकचोटि येशू ख्रीष्टले आज साँच्चै नै पत्रुसलाई ए शैतान तँ मबाट दूर होइजा पनि भनेर भनेको थियो। हुँदा हुँदा आज त्यही व्यक्ति जसलाई चाहिँ अन्तिममा येशू ख्रीष्टले भन्नु परेको थियो ताकि तैँले आज साँच्चै नै मलाई 3 चोटि इन्कार नगरिन्जेलसम्म आज भाले बाँच्ने छैन। अनि अन्तिममा साँच्चै नै त्यत्रो 3.5 वर्ष आज उहाँलाई नै मालिक सम्झिकन आज उहाँसँगै हिँड्यो, तर अन्तिममा चाहिँ आज उसले भिडहरूको अगाडि चाहिँ अनि होइन तँ पनि त्यसकै पछि लागेर हिँड्दै थिइस् त भनेको कहाँ म हो र भनेर आज यो पत्रुसले चाहिँ त्यसरी इन्कार गरेको थियो। हुँदा हुँदा आज साँच्चै नै यी व्यक्तिहरू चाहिँ आज त्यस्ता व्यक्तिहरू थिए ताकि तपाईँ चाहिँ पछि तपाईँको चाहिँ दाहिने अनि देब्रेतिर बस्ने चाहिँ आज हामीलाई बस्न दिनुहोस् है भन्ने खालका यी व्यक्तिहरू। अनि अब यूहन्नाको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जे होस् येशू ख्रीष्टले आज मन पराएका चेलाहरूमध्ये एकजना भनेर हामी पाउँदछौँ। अब यी व्यक्तिहरू थिए, यस्तो थियो। अनि अब अर्को झनै अचम्मको स्वभाव चाहिँ कस्तो थियो भन्दाखेरि जब येशू ख्रीष्टलाई आज रोमीका सेनाहरू चाहिँ के गर्न आएका थिए, पक्रिन आएका थिए। पक्रिन आएको बेलामा आज साँच्चै नै त्यो रोमीका सेनाको कान काट्ने चेला चाहिँ को हो? को थियो? त्यही पत्रुस होइन, जसले खेदी खेदी कान काट्यो भनेर भनेको छ। भनिसकेपछि अब ऊ त स्वभावले पनि एकदमै छिटो टेम्परमा आउने व्यक्ति रहेछ नि होइन। अनि अब यो व्यक्ति अब स्वभावले पनि हेर्ने हो भनेदेखि हामी मानिसले आज साँच्चै नै जसरी दयावन्त व्यक्तिहरू चाहिँ कस्ता व्यक्ति हुन्छन् अनि त्यो व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो भयो भने उनीहरूले चाहिँ साँच्चै नै दया देखाउन सक्छ भन्दाखेरि चाहिँ हामीले यी पत्रुस अनि यूहन्नामा हामीले हेऱ्यौँ भनेदेखि हामी मान्छेले आज चाहेको जस्तो, मान्छेले वर्णन गरेको जस्तो त्यो स्वभावहरू चाहिँ यी व्यक्तिहरूमा स्वभावले पनि थिएन। तर अब अन्तिममा आएर यिनीहरूले चाहिँ आज साँच्चै नै यो अघि हामीले पढेको जुन चाहिँ खण्ड छ त्यो खण्डमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब उनीहरू मन्दिरमा जाँदैछन्। अनि मन्दिरमा उनीहरू के गर्न जाँदैछन् भन्दाखेरि प्रार्थना गर्न। तर त्यो प्रार्थना गर्ने बेलामा जब उनीहरूले त्यो ढोकामै देखे र देखे, कतिखेर देखे भन्दा जब आज त्यहाँनिर एकजना वर्षौँदेखि त्यो मन्दिरमा बस्ने लङ्गाडो जसले मागिराखेको देखे। अनि देखिसकिसकेपछि साँच्चै नै उनीहरूले भएर हेऱ्यो र पत्रुसले हेरेर आज भन्छ हामीतिर हेर। अनि अब साँच्चै नै आज चाहिँ मैले केही चाहिँ पाउने रहेछु भनिकन जब आशामा जब पत्रुसतिर आज त्यही विशेष गरी हामीले देख्छौँ हाम्रो के भन्छ विशेष गरी हामी देख्छौँ यो उसले गरेको यहाँनिर तपाईँहरूलाई एउटा सानो पिक्चर जस्तो पनि देखाउनु पर्यो। यहाँनिर के गर्दैछ, यहाँनिर वर्षौँदेखि यो यसलाई चाहिँ मानिसले त्यो ढोकामा ल्याएर राखिदिन्थे र अब यो के भन्छ व्यक्तिले जब पत्रुसलाई देख्यो अनि माग्न थाल्यो। अनि अब पत्रुसले भन्यो होइन, त्यसकारण मतिर हेर। अनि अब पत्रुसले भन्दै भन्दै हुनुहुन्छ, सुन चाँदी मसित त छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। र यहाँनिर जब पत्रुसले आज साँच्चै नै यो भिखारीले आशा गरे अनुसार दया देखाउने हैसियत त आज उहाँमा आज छैन। अनि अघि हामीले नभएको कुरा थाहा पायौँ र तर अब यहाँनिर उसले यसरी दया देखाइकन आज भन्दैछ ताकि म तँलाई चाहिँ आज नासरत येशू ख्रीष्टको नाउँमा हिन्डुल गर है। अनि कसरी चाहिँ आज यो व्यक्तिले यसरी दया देखाउन सक्छ? अब यहाँनिर जब यो घटना भयो अनि त्यो व्यक्तिले चाहिँ आज साँच्चै नै अनि जुरुक्कै उठेर आज त्यो खडा भयो र हिँड्न लाग्यो र हिँड्दै उफ्रँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँगै आज मन्दिरमा प्रवेश गर्यो। र कहिले पनि नभएको घटना है, आज जुन तरिकाले आज पत्रुस र यूहन्नाले दया देखायो र जसरी आज उनीहरूले त्यो दया देखाउने क्षमता जब उनीहरूले पाएर यहाँ जुन दया आज देखाएर जुन व्यक्तिले आज यो दया पायो, ताकि आज यो व्यक्तिको जीवनमा ठुलो परिवर्तन आयो। अनि अब ऊ हिँड्दै उफ्रँदै अनि नाच्दै आज साँच्चै नै त्यो मन्दिरभित्र प्रवेश गरेको आज देख्दछौँ। र यहाँनिर यो घटनामा अनि अरू पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मलाई विशेष गरी मिलेको आशिष चाहिँ यहाँनिर के भनेदेखि अब यो पत्रुस अनि यूहन्नाले आज साँच्चै नै कसरी चाहिँ यो दया देखाउन सक्यो भन्दाखेरि है, आज केवल आज येशू ख्रीष्टको कारणले गर्दाखेरि, आज उसँग भएको धन सम्पत्तिको कारणले गर्दाखेरि होइन। अनि तपाईँ अनि आज हामी पनि कतिखेर चाहिँ आज दया देखाउन सक्दछौँ भन्दाखेरि कोही कोही बेला हामी आफूले सोच्दछौँ, अत्तेरिका मसँग त आज केही पनि छैन, अब कसरी त्यो खाँचोमा भएका मानिसहरूलाई चाहिँ आज हामीले सहायता गर्न सक्छौँ। अनि कतिचोटि आज हामीसँग आज नभएको, आज छैन, अब पुर्याउन सक्दैनौँ भनिकन आज हामीले आफूले आफूलाई मन बाँधिराखेको हुन्छौँ है। आज यी पत्रुस अनि यूहन्नाले चाहिँ यहाँनिर आज उनीहरू आफै कुन कुरामा धनी थियो, जुन चाहिँ कुराले आज उनीहरूलाई यस्तो बनाएको थियो, जुन चाहिँ कुरामा उनीहरू निश्चिन्त भएर अनि अन्तिममा चाहिँ उनीहरूले आज उहाँकै नाममा यसरी दया देखाउन सकेको छ है। त्यसकारण आज जब येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो धन्य दयावन्तहरू आज अनि तिनीहरूले चाहिँ दया पाउनेछन्। त्यसकारण कस्ता खालका मानिसहरू चाहिँ मात्रै दयावन्त हुन सक्छन् भन्दाखेरि आज संसारले आज वर्णन गरेका कुराहरू चाहिँ आज वर्णन गरे अनुसार ती मानिसहरू कहिले पनि दयावान हुन सक्दैन है। र तपाईँ अनि हामी पनि आज धन सम्पत्ति कमाएर आज मानिसहरूलाई दया देखाइकन मानिसहरूलाई चाहिँ आज ख्रीष्टको प्रेम देखाउँछु भनेर आज हामी देखाउन सक्दैनौँ। तर जब हामी आज साँच्चै नै ख्रीष्टलाई चिनेका छौँ र ख्रीष्टकै इच्छा अनि योजना अनुसार आज उहाँको मार्गमा आज हामी हिँडेको छौँ र हामीमा यदि ख्रीष्ट हुनुहुन्छ भनेदेखि आज हामी अनि मात्रै आज दयावन्त हुन सक्दछौँ। अनि तपाईँहरूले थाहा छ यो पत्रुस अनि यूहन्ना उनीहरू स्वभावले आज साँच्चै नै उनीहरूको ब्याकग्राउन्ड तपाईँहरूलाई मैले बताएँ, उनीहरू त मच्छल थियो, तर उनीहरू चाहिँ जब येशूका पछि लाग भन्दाखेरि होइन किन के कसो नभनिकन फुत्त आज येशूको पछि लाग्नेहरू यिनीहरू थिए। तर येशूको पछि लागेर पनि यिनीहरूले आज के गरेका थिए भन्दाखेरि जतिखेर पनि बेहोरा देखाउने खालका यी चेलाहरू मात्रै थियो होइन। आज यो त्यो एउटा यस्तो समय थियो जुन बेलामा चाहिँ आज साँच्चै नै येशू ख्रीष्ट चाहिँ आज परमेश्वरसँग प्रार्थना गरिराखेको छ, तर यी यूहन्ना अनि यिनी अर्को आज व्यक्तिहरू थिए जहाँ उनीहरू चाहिँ सुतेर बसिराख्नेहरू थिए। र यिनीहरूले आज साँच्चै नै हाम्रो कसको साथ पाइराखेका छौँ अनि आज त्यो एकदमै ठुलो सम्पत्ति, आज साँच्चै नै सबैभन्दा ठुलो चिज जो आज साँच्चै नै जसकै पछि चाहिँ हामी लागिराखेका छौँ भनेर पनि उनीहरू निश्चिन्त थिएनन्। अनि यिनीहरूको यही अवस्था एकदमै गरिबी अवस्था भएको कारणले गर्दाखेरि अनि यिनीहरूलाई नै अझै धनी बनाउनको निम्ति येशूले बारम्बार भनिराख्नु भएको थियो, तिमीहरू नडराऊ, तिमीहरूको साथमा म हुनेछु, तिमीहरूलाई म मेरो सल्लाहकार आज पठाउनेछु, तिमीहरूलाई म है मैले गरेँ भन्दा पनि अझै ठुला ठुला काम गर्ने आज साँच्चै नै बनाउँछु भनेर भनिराख्नु भएको थियो। जसको मतलब म तिमीहरूलाई धनी सम्पन्न परमेश्वरले गरेको प्रतिज्ञा बमोजिम तिमीहरू चाहिँ बढ्दै वृद्धि हुँदै फैलिँदै जाने आज म बनाउँछु भन्ने कुराहरू भनिराख्नु भएको थियो। तर ती सबै कुराहरू यिनीहरूले बुझिराखेका थिएनन्, तर यिनीहरूले खोजिराखेको चाहिँ अरू कुराहरू थियो। अनि वास्तवमा भन्यो भने आत्मामा एकदमै गरिब आज यिनीहरू थिए। र आज त्यही कारणले गर्दाखेरि एक दिन आज येशू ख्रीष्ट आज यिनीहरूलाई देखेर एकदमै विचलित पनि हुनु परेको थियो। अनि भन्दै हुनुहुन्थ्यो है, आत्मा शरीर त एकदमै कमजोर छ, तर आत्मा चाहिँ आज तयार हुनुहुन्छ, जाग उठ अनि यो समय चाहिँ प्रार्थना गर। अनि अन्तिममा साँच्चै नै यिनै चेलाहरू थिए जसले आज साँच्चै नै जसको पछि लागेको थियो, तर त्यो सम्पत्ति त्यो साँच्चै नै जुन चाहिँ कुराहरू बुझ्न नसकेर अन्तिममा पत्रुसले त आज तिनै येशूलाई त्यागेका पनि थिए। तर परमेश्वरले प्रतिज्ञा गरे बमोजिम जुन पेन्तिकोसको दिन उनीहरूले जुन आत्मा पायो, ताकि आज त्यही आत्मा आज पाइसकिसकेपछि मात्रै यिनीहरू यति बिघ्न धनी भए, ताकि यिनीहरूले आज साँच्चै नै यहाँ ढोकामा बस्ने आज यो मगन्ते आज यो बेगरलाई आज साँच्चै नै यसरी दया देखाउन सकेको छ। र तपाईँहरूले अझै हेर्नुभयो भनेदेखि त्यहाँनिर अरू व्यक्तिहरू पनि धेरै छन्, लङ्गडाहरूलाई आज साँच्चै नै दया देखाएको। अनि अर्को त्यहाँनिर घटना छ ताकि त्यहाँ जेलरलाई पनि आज साँच्चै नै यिनीहरूले दया देखाउन सकेको, ताकि यिनीहरूले त आज समाजलाई बिगार्ने काम गर्यो, यिनीहरूले दिएको शिक्षाले हरेक कुराहरू गर्यो भनेर यिनीहरूलाई मानिसहरूले पक्रेर जेलमा राख्यो। तर जुन जेलमा उनीहरू चाहिँ प्रभुसँग पुरा प्रार्थना अनि आराधना गर्दै गर्दाखेरि त्यो जेलमा भुइँचालो गएको छ, सबै ढोकाहरू भत्केका छन्। अनि अब त्यो जेलरले अब सबै कैदीहरू भाग्यो, अब म माथि ठुलो अनिष्ट हुन आँट्यो, अब म त झन् दुःख पाउने भएँ भन्दै आफूलाई आज साँच्चै नै मार्न खोजिराखेको बेलामा आज साँच्चै नै ती आज येशू ख्रीष्टका चेलाहरूले दया देखाउन सकेको छ। अनि भन्दै थियो, तिमी नडराऊ, किनकि आज हामी यहीँ छौँ, भागेका छैनौँ भनेर। र आज त्यो खालको मन चाहिँ, आज त्यो दयावन्त त्यो हृदय चाहिँ आज यिनीहरूमा कहाँबाट आयो भन्दाखेरि खालि येशू ख्रीष्टबाट है। त्यसकारण आज यो येशू ख्रीष्टले भन्दै गरेको वचन अनुसार तपाईँ आज हामी आशिषित हुनको निम्ति अब हामीले धनी हुन खोजेर या आज हामीले अरू कुरा खोजेर मानिसहरूको आवश्यकता पुरा गर्दैमा आज हामी साँच्चै नै दयावन्त हुन सक्ने रहेन रहेछौँ। तर दयावन्त हुनको निम्ति चाहिँ हामी धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने हुनैपर्ने रहेछ। तर त्यो धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने हुनको निम्ति हामी पनि पहिलो आत्मामा दीन हुनैपर्ने रहेछ। र अर्को चाहिँ हामी आत्मामा शोक गर्ने है आज हामी हुनैपर्ने रहेछ। अनि नम्र आज प्रभुमा आज हामी हुनैपर्ने रहेछ। जब यही कुराहरू चाहिँ जब यो पत्रुस अनि यूहन्नामा थिएन, त्यही भएको कारणले गर्दाखेरि यिनीहरूले आज साँच्चै नै परमेश्वरसँगै हुँदा आज कतिवटा कुराहरू यिनीहरूले बुझ्न सकेनन्। तर जब पवित्र आत्मा जब यिनीहरूले पाए अनि मात्रै आज यिनीहरूको मन अनि हृदयहरू चाहिँ आज साँच्चै नै परिवर्तन हुन सकेको थियो र यिनीहरूले चाहिँ त्यसरी दया देखाउन सके। तपाईँहरूले थाहा छ पत्रुस, विशेष गरी पावल होइन, पावल व्यक्ति त यति बिघ्न कठोर थियो, मान्छेलाई नै आज साँच्चै नै बाँधेर आज पक्री पक्री झ्यालखानमा हाल्ने र मृत्युसम्मकै दण्ड दिन लागि पनि आज साँच्चै नै लागि पर्ने व्यक्ति। तर त्यो व्यक्तिले जब येशू ख्रीष्टलाई पायो, ताकि उसको ध्यान विचार सम्पूर्ण कुराहरू परिवर्तन भएर अनि आज त्यो व्यक्ति चाहिँ विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्दै हिँड्न जान थाले। जब उनीहरू जाँदै गर्दाखेरि उसँग प्रशस्त भएर, उसँग धन सम्पत्ति भएर ऊ त्यसरी हिँडिराखेको थिएन। तर ऊ के को कारणले हिँडिराखेको थियो भन्दाखेरि चाहिँ आज ऊ ख्रीष्टमा आज एकदमै धनी भएर। अनि अघि हाम्रो लमुले विशेष गरी फिलिपी 4:13 आज पढेर सुनाउँदै थियो र त्यहाँ येशूले भन्दै के भन्छ, पत्रुसले भन्दछ होइन। अनि के अरे फिलिपी 4:13 पत्रुसले के भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। त्यसकारण अब त्यो शक्ति त्यो भित्र आज साँच्चै नै त्यो धन चाहिँ कहाँबाट आउँछ? अनि आज त्यो कुरा चाहिँ आज पावलले आज थाहा पाएको कारणले गर्दाखेरि आज त्यही प्रभुको नाममा चाहिँ उसले गर्न सकेको छ र धेरैजनालाई दया वास्ता देखाउन सकेको छ र धेरैजनाले छुटकारा, उद्धार र चङ्गाई आज येशूको नाममा उसको जीवनबाट आज पायो। त्यसकारण आज यो येशू ख्रीष्टले जुन चाहिँ भन्दै गरेको वचनबाट तपाईँ आज हामीले सिक्नुपर्ने चाहिँ आज हामी येशू ख्रीष्ट यदि हामीसँग हुनुहुन्छ र हामीले आज उहाँको साथ पाएका छौँ भने मात्रै आज हामी दयावन्त हुन सक्छौँ। त्यसकारण आज त्यही दयावन्त हुनुको निम्ति तपाईँ अनि आज हामीले चाहिँ आज धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने हुनैपर्छ। र हाम्रो निम्ति हाम्रो धार्मिकता भनेको चाहिँ जो येशू ख्रीष्ट हो, आज त्यो धार्मिकता चाहिँ केवल आज उहाँबाट आउँदछ। त्यसकारण आज हामी उहाँको नजिक हुनको निम्ति चाहिँ हामीमा कहिले पनि कुनै पनि आज बहाना चाहिँ हुनु हुँदैन। अनि यही कुरालाई आज हामीले बुझेर हामीले हाम्रो मण्डलीमा एकदमै प्रार्थना गरिराखेका छौँ। अनि आज साँच्चै नै के दया देखाउने दयावन्त हृदय भएका के हामी आशाको घरका मानिसहरू हौँ? स्वभावले आज हामी होइनौँ अनि हुन पनि सक्दैनौँ जबसम्म आज हामीमाथि येशूको साथ अनि अनुग्रह यदि छैन भनेदेखि है। आज येशूको साथ अनि अनुग्रह यदि छैन भने, तर आज हामी येशूको साथ अनि अनुग्रह चाहिँ आज पाएका व्यक्तिहरू भएकोले गर्दाखेरि हामीले नसोचेको तरिकाले परमेश्वरले काम गर्दै हुनुहुन्छ। प्रियहरू, अझै हामी त्यो येशूको नजिक हुने कोसिस गरौँ, जसको निम्ति हाम्रो कहिले पनि बहाना नहोस्। धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउनेहरू आज हामी हुन सकौँ। र त्यही आधारमा भन्नुभएको छ, तिमीहरूले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, बाँकी कुरा सबै आज तिमीहरू थपिनेछ।
परमेश्वरले हामीलाई आजको दिन प्रशस्त आशीर्वाद मिलेको होस् र आउने दिन हामीले पनि पत्रुस अनि पावलले जस्तै भन्न सकौँ, होइन, सुन चाँदी त आज हामीसित छैन, तर आज हामीसँग जुन आज हुनुहुन्छ, जुन चाहिँ आज हाम्रो धार्मिकता हो, जुन चाहिँ आज हाम्रो ढाल हो, जुन चाहिँ हाम्रो आज बल हो, जुन चाहिँ हाम्रो शक्ति हो, जुन चाहिँ हाम्रो गढ हो, जुन चाहिँ हाम्रो आज साँच्चै नै सबै थोक हो। त्यसकारण आज उहाँको नाउँमा आज हामीले दया देखाउनेहरू हुन सकौँ र आज उहाँकै नजरबाट आज हामीले खाँचो अनि आवश्यकतामा परेकाहरूलाई पनि देख्न सकौँ है। र यो विषयलाई एकदमै बुझेर तपाईँहरूले भन्ने गर्नुहोस् है। कोही कोही बेला फेरि हामी धेरै बुझ्ने हुन्छौँ अनि सायद हामीलाई बाइबलले भनेको एउटा कुरा हुन्छ, तर हामीले अर्थ्याउँदा अर्को कुरा अर्थै राखेका हुन्छौँ है, दया देखाउने भन्ने सन्दर्भमा। तर विशेष गरी बाइबलीय आधारमा तपाईँ अनि आज हामीले आज यो बुझौँ है। अनि जसरी स्वभावैले पनि यो पत्रुस अनि यूहन्ना कस्ता खालका व्यक्ति थिए, तर आज उसले येशू ख्रीष्टको नाउँमा आज त्यो कहिलेदेखि भिख माग्दै गरेको मानिसमाथि चाहिँ यसरी दया देखाउन सकेको थियो, ताकि आज त्यो व्यक्तिले चाहिँ कहिले पनि नपाएको आशिष उसले आफ्नो जीवनमा पाउँदाखेरि चाहिँ ऊ जुरुक्क उठेर खडा भएर हिँड्दै अनि उफ्रँदै आज परमेश्वरको महिमा गरेको छ। अनि त्यो खालको आशिष दिने व्यक्ति चाहिँ केवल तपाईँ हामी येशू ख्रीष्टमा भएर मात्र आज हामी पाउन सक्छौँ। हामीसँग भएको थोरै रुपियाँ पैसा दिएर कसैलाई आज हामीले परमेश्वरको बहसमा आज हामी पार्न सक्दैनौँ। तर आज येशू ख्रीष्ट जसले मात्रै आज ती व्यक्तिहरू जसलाई चाहिँ आज त्यो गर्न सक्नुहुन्छ, त्यसकारण आज त्यो येशू ख्रीष्टमा आज साँच्चै नै हरेक तरिकाले हामी धनी हुने कोसिस गरौँ, जुन येशूले चाहिँ आज हामीलाई आज पुच्छर होइन शिर बनाउनु भएको छ, जुन चाहिँ येशू जसले चाहिँ आज हामीलाई आज ऋण आज माग्ने होइन तर दिने बनाउनु भएको छ। अनि प्रभुको त्यो आशिष अनि प्रतिज्ञाहरूलाई दाबी गर्दै अनि आउने दिन हामी दिन आज साँच्चै नै हरेक तरिकाले येशू ख्रीष्टमा आज हामी धनी हुने व्यक्तिहरू हुन सकौँ है। अनि विशेष गरी मण्डलीको भूमिका चाहिँ मण्डली समाजमा एकदमै भिन्न, एकदमै ठुलो रहेछ र त्यो भूमिका निर्वाह गर्ने व्यक्तिहरू चाहिँ तपाईँ आज हामी साँच्चै नै भन्ने नै हुन सकेका छैनौँ। अहिले हामी जहाँ मण्डली जहाँ छ, तर हामी येशू ख्रीष्टमा धनी आज हुन नसकेको कारणले गर्दा हामीले हाम्रो भूमिकाहरू निर्वाह गर्न सकिराखेका छैनौँ र आज हामीले आज साँच्चै नै हाम्रो भूमिकाहरू निर्वाह गर्न सकिराखेका छैनौँ। प्रियहरू, आज त्यस्तै माझमा चाहिँ प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, धन्य दयावन्तहरू। अनि अब हामीले पनि आज येशू ख्रीष्टबाट त्यो दया पाउनको लागि हामीले पनि आज येशू ख्रीष्टमा भर परिकन अनि आज येशू ख्रीष्टको धार्मिकता अनि उहाँको पवित्रता, उहाँको सत्यतालाई आज सत्यताको उजागर गर्ने एउटा गवाही बन्नको निम्ति अनि जब हामी प्रभुमा नै आज हामी कोसिस गर्दछौँ, अनि परमेश्वरको आत्माले चाहिँ आज हामीलाई आज पत्रुस अनि यूहन्नालाई जस्तै आज चलाउनु हुने रहेछ। आउने दिन साँच्चै नै हाम्रो कारणले गर्दा धेरैजना मानिसहरूलाई चाहिँ एउटा जीवन मिलोस्, उद्धार मिलोस्, छुटकारा मिलोस्। हामी त्यही अनुसारले प्रार्थना गर्ने प्रभुका छोराछोरी हुन सकौँ। आउनुहोस्, यो समय हामी प्रार्थना गरौँ। पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँ परमेश्वरले जसरी पत्रुस अनि यूहन्नालाई आज चुन्नुभयो प्रभु, अनि उनीहरूको जीवन आज जबसम्म तपाईँ प्रभु आज उनीहरू आज साथमै तपाईँ हुनुहुन्थ्यो र पनि आज उनीहरू परिवर्तन भएका थिएनन्, तर उनीहरूलाई तपाईँ परमेश्वरले प्रतिज्ञा गरे बमोजिम जुन नयाँ आत्मा दिनुभयो आज साँच्चै नै तब मात्र आज उनीहरूले प्रभु तपाईँको नाउँमा आज साँच्चै नै मानिसहरूलाई टिठ्याउन सकेको छ। केवल तपाईँकै महिमाको निम्ति ती सबै कुराहरू गरेर पनि उनीहरूलाई जस अनि आज थिएनन्। उनीहरूलाई त त्यसको विरुद्धमा आज उनीहरूलाई कष्ट मात्र होइन, उनीहरू मारिनु पनि पर्यो प्रभु। अनि हामी संसारमा आज साँच्चै नै हामी केवल तपाईँ येशूमा भएर मात्र तपाईँकै महिमाको निम्ति आज मानिसहरूलाई आज दया देखाउन सक्दछौँ। हामी सांसारिक तरिकाले आज मानिसहरूलाई दया देखाइकन प्रभु आज हामीले आफ्नो अस्तित्व आज जगाउन खोज्दा कतिचोटि हामीले तपाईँ परमेश्वरको राज्य अनि तपाईँको प्रभु आज साँच्चै नै तपाईँको महिमा हामी आज गुमाउन सक्दछौँ। पिता, म तपाईँमा प्रार्थना गर्दछु, हाम्रो आशाको घर मण्डलीका जति पनि हामी विश्वासी जो आज हामी वचन सुनिराखेका छौँ, हामी हरेकलाई पवित्र आत्मा तपाईँले काम गर्नुहोस् र हाम्रो बुझ्ने आज विचारहरू, हाम्रो बुझ्ने दृष्टिकोणहरू चाहिँ एकदमै तपाईँको कारणले गर्दा परिवर्तन हुन सकेको होस् प्रभु। त्यसकारण आज हामी तपाईँ येशूले चाहे जस्तै प्रभु तपाईँको महिमाको लागि मानिसहरूलाई दया देखाउने आज हुन सकौँ। आशिष दिनुहोस्। बाँकी समय सबै बिन्ती अनि प्रार्थना येशूको नाउँमा।